हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
यदि तपाईँ 15,000 भन्दा कम मूल्यको एउटा राम्रो मोबाइलको खोजीमा हुनुहुन्छ भनेपछि आजको यो भिडियो तपाईँको लागि हो। साथीहरू, म आज तपाईँहरूलाई चाहिँ 8वटा यस्तो पावरफुल मोबाइलको बारेमा भन्नेछु जुन मोबाइलहरू तपाईँहरूले चाहिँ नेपालमा सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट पर्चेस गर्न सक्नुहुनेछ र यसको प्राइस रहेको छ 15,000 भन्दा कम प्राइसको। हेलो एन्ड नमस्कार साथीहरू, भिडियो सुरु गर्नु पहिला मेरो एउटा सानो रिक्वेस्ट छ। यदि तपाईँहरूले अहिलेसम्म टेक्निकल च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, आज यस भिडियोमा हामीले हेर्नेछौँ कि 8वटा यस्तो पावरफुल मोबाइलहरू जुन चाहिँ तपाईँले सजिलो तरिकाले 15,000 रुपियाँमा चाहिँ नेपालमा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 1 मा रहेको छ Xiaomi कम्पनीको Redmi 6। Redmi 6 को यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने 5.45 इन्चको IPS LCD plus HD display हामीले देख्न सक्नेछौँ। यी मोबाइलमा हामीले चाहिँ क्यामेरा चाहिँ तीनवटा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 12 प्लस 5 मेगा पिक्सलको रहेको छ भने चाहिँ 5 मेगा पिक्सलको हामीले सेल्फी क्यामेरा यसमा देख्न सक्नेछौँ। यदि हामीले यसको प्रोसेसरको कुरा गर्ने भने मिडियाटेकको हिलियो P22 को प्रोसेसरको साथमा 3 GB RAM र 32 GB को स्टोरेज हामीले देख्न सक्नेछौँ र हामीले सजिलो तरिकाले चाहिँ 256 GB सम्मको स्टोरेजलाई चाहिँ अपग्रेड गर्न सक्नेछौँ through the micro SD card। यदि हामीले यसको अपरेटिङ सिस्टमको कुरा गर्यो भने यो मोबाइल चाहिँ हल्का पुरानो छ, त्यसको कारणले गर्दाखेरि हामीले यो मोबाइल चाहिँ अपरेटिङ सिस्टम एन्ड्रोइड ओरियो 8.1लाई देख्न सक्नेछौँ। Redmi 6 को यदि हामीले ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ यो मोबाइलमा तपाईँले चाहिँ 3000 mAh को ब्याट्री देख्न सक्नुहुनेछ। साथमा यो मोबाइललाई तपाईँले सजिलो तरिकाले 15,000 रुपियाँमा नेपालमा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, यो चाहिँ सायदै मलाई लाग्छ कि यो चाहिँ पहिलो मोबाइल होला जुन चाहिँ तपाईँले 15,000मा चाहिँ 3 GB RAM र 32 GB को स्टोर पाउन सक्नुहुनेछ। नम्बर 2 मा रहेको छ सामसुङ कम्पनीबाट सामसुङ ग्यालेक्सी A10। साथीहरू, सामसुङ ग्यालेक्सी A10 मा चाहिँ स्पेसल भनेको यसको लुक्स र डिजाइन राम्रो छ भनेपछि यसको प्रोसेसर पनि राम्रै रहेको छ। ग्यालेक्सी A को यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने 6.5 इन्चको IPS LCD plus HD display हामीले देख्न सक्नेछौँ। यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ सामसुङ ग्यालेक्सी A10 मा चाहिँ हामीले दुईवटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 13 मेगा पिक्सलको रहेको छ भने चाहिँ सेकेन्डरी क्यामेरा चाहिँ हामीले 5 मेगा पिक्सलको देख्न सक्नेछौँ। ग्यालेक्सी A10 को यदि हामीले प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ सामसुङले चाहिँ आफ्नै प्रोसेसर युज गर्छ, जुन चाहिँ एक्जिनोस 788 को प्रोसेसर रहेको छ। 2 GB को ऱ्याम र 32 GB को हामीले यसमा स्टोरेज देख्न सक्नेछौँ भनेपछि तपाईँले सजिलो तरिकाले 512 GB सम्मको स्टोरेजलाई बढाउन सक्नुहुनेछ, जुन चाहिँ थोरै माइक्रो SD card. Galaxy A10 को यदि हामीले अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने चाहिँ यो मोबाइलमा हामीले चाहिँ एन्ड्रोइड पाइलाई देख्न सक्नेछौँ, प्लस उनीहरूको चाहिँ UI 1 पनि रहेको छ। 3000 mAh को ब्याट्रीको साथमा हामीले चाहिँ सामसुङ ग्यालेक्सी A10 लाई चाहिँ तिनवटा कलरमा देख्न सक्नेछौँ, जुन चाहिँ ब्लू, रेड र ब्ल्याक कलरमा देख्न सक्नेछौँ। र साथीहरू, तपाईँले चाहिँ सामसुङ ग्यालेक्सी A20 लाई नेपालमा 13,000 रुपियाँमा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 3 मा रहेको छ Redmi 7। साथीहरू, यो चाहिँ Redmi Note नभइकन नर्मल रेगुलर Xiaomi को Redmi 7 हो। Redmi 7 को यदि हामीले डिस्प्लेको कुरा गर्ने भने 6.26 इन्चको IPS plus HD display देख्न सक्छौँ भनेपछि हामीले यो मोबाइलमा गोरिल्ला ग्लास 5 को प्रोटेक्सनलाई पनि देख्न सक्नेछौँ। र साथीहरू, Redmi 7 को चाहिँ स्पेसल भनेको चाहिँ यसको चाहिँ प्रोसेसर, जुन चाहिँ हामीले चाहिँ स्न्यापड्रागन 632 को प्रोसेसर देख्न सक्छौँ भनेपछि यो मोबाइल चाहिँ 2 GB RAM र 16 GB रोममा तपाईँले देख्न सक्नुहुनेछ। स्पेसली साथीहरू, Redmi 7 चाहिँ हामीले चाहिँ 3 GB RAM र 32 GB storage पनि देख्न सक्नेछौँ, तर चाहिँ 15,000 भित्र मुनि नपर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो भेरिएसन नराखिकन 2 GB RAM र 16 GB रोम भएको मोबाइललाई राखेका छौँ। र साथीहरू, तपाईँले सजिलो तरिकाले 512 GB सम्मको स्टोरेजलाई बढाउन सक्नुहुन्छ थ्रु र माइक्रो SD card. Redmi 7 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गऱ्यौँ भने यो मोबाइलमा हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 12 प्लस 2 मेगा पिक्सलको रहेको छ भने चाहिँ हामीले यसमा चाहिँ सेल्फी क्यामेरा 8 मेगा पिक्सलको देख्न सक्नेछौँ। यसै गरी यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गऱ्यौँ भने यसमा ब्याट्री पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4000 mAh को ब्याट्री हामीले देख्न सक्नेछौँ। र साथीहरू, Redmi 7 पनि तिनवटा कलरमा हामीले देख्न सक्नेछौँ, ब्ल्याक, ब्लू र रेड कलरमा। र यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने तपाईँले सजिलो तरिकाले नेपाली मार्केटमा यी मोबाइललाई 14,979 रुपियाँमा पर्चेस गर्न सक्नुहुनेछ।
नम्बर 4 मा रहेको छ स्यामसङ ग्यालेक्सी M20। साथीहरू, स्यामसङ ग्यालेक्सी M30 पनि एकदमै राम्रो मोबाइल रहेको छ। यदि हामीले यिनीहरूको डिस्प्लेको कुरा गर्ने हो भने 6.2 इन्चको IPS LCD plus full HD display हामीले देख्न सक्छौँ भनेपछि यी मोबाइलमा पनि हामीले चाहिँ दुईवटा क्यामेरा देख्न सक्नेछौँ। जुन चाहिँ यिनीहरूको मेन क्यामेरा रहेको छ 13 मेगा पिक्सलको रहेको छ भनेपछि 5 मेगा पिक्सलको हामीले सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। 7870 एक्जिनोसको प्रोसेसरको साथमा 2 GB RAM र 16 GB को चाहिँ स्टोरेज मोबाइल रहेको छ भनेपछि यसको अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्ने हो भने यसमा चाहिँ हामीले चाहिँ एन्ड्रोइड ओरियोलाई देख्न सक्नेछौँ। 3400 mAh को यसमा ब्याट्री रहेको छ भनेपछि यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने 13,190मा तपाईँले यो मोबाइललाई नेपाली मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 5 मा रहेको छ Realme C1। यदि हामीले Realme C1 को स्पेसलको कुरा गर्ने हो भने यसको लुक्स र डिजाइन एकदमै राम्रो रहेको छ भनेपछि यसको साथसाथ यसको चाहिँ ब्याट्री ब्याकअप चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4230 mAh को ब्याट्री हामीले यो मोबाइलमा देख्न सक्नेछौँ। यदि हामीले Realme C1 को डिस्प्लेको कुरा गर्ने 6.2 इन्चको IPS LCD plus full HD display देख्न सक्छौँ भनेपछि हामीले चाहिँ यो मोबाइल चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ। जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 13 प्लस 2 मेगा पिक्सलको रहेको छ भनेपछि यसै गरी चाहिँ हामीले चाहिँ 5 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। र साथीहरू, Realme C1 को क्यामेराले चाहिँ HDR लाई सपोर्ट गर्छ, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। Realme C1 को यदि हामीले प्रोसेसरको कुरा गर्ने हो भने Snapdragon 450 को प्रोसेसरको साथमा 2 GB RAM र 16 GB को रोमलाई तपाईँले यो मोबाइल देख्न सक्नुहुनेछ। र साथीहरू, हामीले सजिलो तरिकाले 256 GB सम्मको स्टोरेज बढाउन सक्नेछौँ थ्रु the micro SD card. यदि हामीले यो मोबाइलको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामीले कलर OS 5.1लाई देख्न सक्छौँ, जुन चाहिँ बेस्ड अन एन्ड्रोइड ओरियो रहेको छ। यसै गरी साथीहरू, यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने तपाईँले यो मोबाइललाई नेपालमा 15,000 रुपियाँमा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 6 मा रहेको छ Lenovo A5s। Lenovo A5s को यदि हामी चाहिँ स्पेसलको कुरा गर्यौँ, यसको चाहिँ सेल्फी क्यामेरा हो साथीहरू, जुन चाहिँ 13 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ भनेपछि HDR पनि यसले सपोर्ट गर्छ। र साथीहरू, मलाई के लाग्छ भनेपछि 15,000 भन्दा कम मूल्य भएको मोबाइलको चाहिँ सेल्फी क्यामेरा एकदमै राम्रो सेल्फी क्यामेरा भनेको चाहिँ Lenovo A5s को रहेको छ, जुन चाहिँ 13 मेगा पिक्सलको रहेको जुन चाहिँ HDR लाई पनि सपोर्ट गर्छ। यदि हामी यसको डिस्प्लेको कुरा गऱ्यौँ भने 5.45 इन्चको IPS plus full HD तपाईँले देख्न सक्नुहुनेछ। मिडियाटेकको Helio A22 को प्रोसेसरको साथमा 2 GB RAM र 16 GB को स्टोरेजलाई यो मोबाइललाई तपाईँले देख्न सक्नुहुनेछ भने तपाईँले सजिलो तरिकाले 128 GB सम्मको स्टोरेजलाई बढाउन सक्नुहुन्छ थ्रु the micro SD card. यसैको साथै यदि हामीले यसको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यो मोबाइलमा हामी चाहिँ दुईवटा मात्र क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 13 मेगा पिक्सलको रहेको छ भने चाहिँ सेल्फी क्यामेरा पनि 13 मेगा पिक्सलकै रहेको छ र यसको दुईवटा क्यामेराले चाहिँ HDR लाई सपोर्ट गर्छ। 3100 mAh को यसको ब्याट्री रहेको छ भनेपछि यी मोबाइलको प्राइसको यदि हामीले कुरा गर्ने हो भने नेपाली मार्केटमा तपाईँले सजिलो तरिकाले 12,500 रुपियाँमा यी मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 7 मा रहेको छ लाभा R3 note. साथीहरू, लाभा R3 नोटको यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने 6.22 इन्चको IPS LCD plus HD display हामीले योमा पनि देख्न सक्नेछौँ भनेपछि यसै गरी मिडियाटेकको Helio P22 को प्रोसेसरको साथमा यो मोबाइलमा हामीले चाहिँ 3 GB को ऱ्याम देख्न सक्नेछौँ भनेपछि 16 GB को यसको स्टोरेज रहेको छ। लाभा R3 नोटको चाहिँ स्पेसल भनेको चाहिँ यसको ऱ्याम चाहिँ 3 GB को ऱ्याम चाहिँ हामीले यसमा देख्न सक्नेछौँ। यदि हामीले यसको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने भने यो मोबाइलमा हामी चाहिँ दुईवटा क्यामेरालाई देख्न सक्छौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 13 मेगा पिक्सलको रहेको छ भनेपछि 8 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। 3260 mAh को यसको ब्याट्री रहेको छ भनेपछि यो मोबाइललाई तपाईँले सजिलो तरिकाले नेपाली मार्केटमा 13,999मा पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी साथीहरू, आजको अन्तिम अपडेट रहेको छ Xiaomi कम्पनीबाट। Xiaomi को Redmi 6A चाहिँ नम्बर 7 मा रहेको छ। Redmi 6A को यदि हामीले डिस्प्लेको कुरा गर्यौँ भने 5.45 इन्चको IPS plus HD display हामीले देख्न सक्नेछौँ। Redmi 6A को यदि हामीले प्रोसेसरको कुरा गर्यौँ भने मिडियाटेकको Helio A22 को प्रोसेसरको साथमा 2 GB RAM र 16 GB को हामीले स्टोरेज देख्न सक्नेछौँ। र साथीहरू, हामीले सजिलो तरिकाले 256 GB सम्मको स्टोरेजलाई अपग्रेड गर्न सक्छौँ थ्रु the micro SD card. यदि हामीले यसको क्यामेरा डिपार्टमेन्टको कुरा गर्यौँ भने यो मोबाइलमा हामीले चाहिँ दुईवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 13 मेगा पिक्सलको रहेको छ भने चाहिँ 5 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ।
यदि हामीले यसको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ बक्स हामी चाहिँ एन्ड्रोइड 8.1 ओरियोलाई देख्न सक्नेछौँ। 3000 एमएचको यसको ब्याट्री रहेको छ। तपाईले सजिलो तरिकाले यी मोबाइललाई चाहिँ 11,999मा नेपाली मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्, तपाईले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुन टेक नेम भिडियो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.